दर्शकवृन्द, बर्दिवासको नभ्या होटलबाट 50 केजी खाद्य सामग्री फेला, 20,000 जरिवानापछि गृहमन्त्रीसँगै होटल सञ्चालक बीच घम्साघम्सी।
उठाएर देखाउनु भाइ, तपाईँ मेरो तपाईँले 100 जना बडीगार्ड लिएर आउनु देखाउनु भएको भगवान होइन मन्त्रीजी, तपाईँहरूले धान्ने गरिरहेको छ। बन्द गर्छु, बन्द गर्छु।
हो दर्शकवृन्द, बर्दिवासको एक होटलमा अनुगमन गर्न पुगेका मधेश प्रदेशका गृहमन्त्री फकिरा महतोको टोलीले भन्साबाट बरामद गरियो 50 केजी भन्दा बढी अखाद्य सामग्री। जरिवाना लगाए लगत्तै होटल सञ्चालकको आक्रोशको विस्फोट र गृहमन्त्रीसँगै भयो चर्काचर्की सुरु।
तपाईँको धम्कीबाट बढी के गर्नुहुन्छ? तपाईँले त्योभन्दा बढी के गर्न सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? हात उठाउनुहुन्छ मन्त्रीजी?
दर्शकवृन्द, मधेश प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री फकिरा महतोको नेतृत्वमा महोत्तरीको बर्दिवास क्षेत्रमा सञ्चालन गरिएको बजार तथा होटल अनुगमनका क्रममा एउटा यस्तो दृश्य देखियो जसले उपस्थिति सबैलाई चकित बनाएको छ। बर्दिवास स्थित नभ्या होटलमा खाद्य स्वच्छता तथा गुणस्तरीय सम्बन्धी मापदण्ड गम्भीर रूपमा उल्लङ्घन गरिएको पाइएपछि होटलका सञ्चालक सुधिर अग्रवाललाई 20,000 रुपैयाँ जरिवाना गरिएको थियो। तर जरिवानाको निर्णय सुनाइए लगतै वातावरण एकाएक तनावपूर्ण बनियो। होटल सञ्चालक सुधिर अग्रवाल र अनुगमन टोलीसँगै पुगेका गृहमन्त्री फकिरा महतोबीच चर्काचर्की सुरु भयो। अनुगमन टोलीका अनुसार जाँचका क्रममा होटलबाट करिब 50 केजी उपभोगका लागि अयोग्य खाद्य सामग्री बरामद गरिएको हो। बरामद गरिएका सामग्रीमा मापदण्ड विपरीत रहेका सुजी, घिउ, पिठो, विभिन्न पेय पदार्थ, नास्ताका सामग्री तथा खानामा प्रयोग हुने कृत्रिम फुड कलर लगायतका वस्तु रहेका थिए। अनुगमन टोलीले ती सम्पूर्ण सामग्री तत्काल नियन्त्रणमा लिएर नष्ट गरेको जनाइएको छ। यसैसँग टोलीले उपभोक्ताको स्वास्थ्यसँग खेलबाड गर्ने कुनै पनि व्यवसायीलाई नछोड्ने स्पष्ट चेतावनी दिएको छ। खाद्य स्वच्छता तथा गुण सम्बन्धी कानुनी मापदण्ड पूर्ण रूपमा पालन गर्न निर्देशन दिँदै यस्ता अनुगमन आगामी दिनमा पनि अझ कडाइका साथ निरन्तर सञ्चालन गर्ने पनि उनीहरूले जनाएका छन्।
चाबी हस्तान्तरण गर्ने क्रममा विवाद भएको छ। यहाँ खाद्यवस्तु नष्ट गर्ने।